नमस्कार। अब हजुरको लागि मैले सन्देशमूलक एउटा भिडियो ल्याउन चाहेँ। हजुरले धेरै मन पराउनु भएको छ, मेरा भिडियोहरू हेर्नु भएको छ। भ्रष्टाचारीलाई के गर्ने, भ्रष्टाचारीलाई के गर्ने भनेर मैले एउटा भिडियो हजुरहरूको लागि सन्देशमूलक भिडियो ल्याउन चाहेँ। जस्तै यी हाम्रा भ्रष्टाचारीलाई के गर्ने, कसो गर्ने भनेर र मैले एउटा भिडियो बनाउन चाहेको। यो चेतनामूलक भिडियो छ र मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। हजुरले धेरै मन पराउनु भएको छ, हेर्नु भएको छ मेरा मित्रहरू। र हजुरहरूले मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला। जति भिडियोहरू बन्छ हजुरहरूलाई त्यहाँ हेर्नको लागि सजिलो हुन्छ सब्सक्राइब गर्नुभयो भने। अब मैले भिडियो यो अहिलेको यो भिडियोको मेन उद्देश्य छ भ्रष्टाचारीलाई के गर्ने। ल हेर्नुहोस्, अब भ्रष्टाचारीलाई हामीले भ्रष्टाचारी जुन भनियो नि, हामीले नै भ्रष्टाचारीलाई हेर्नुहोस् जिताएर पठाइयो। भ्रष्टाचारीलाई हामीले नै जिताएर पठाएको। त्यो भ्रष्टाचारी हो कस्तो हो भनेर हामीले धेरै बुझ्नुपर्छ। जस्तै हामी अब एकैचोटि अब हाम्रो गाउँघरमा आएर मलाई भोट दिनुहोस्, म चाहिँ नि यो तपाईँको एरियामा ठाउँमा विकास गर्छु, मैले बाटोघाटोहरू बनाउँछु, यहाँ विकासहरू ल्याउँछु भनेर बहाना गराएर जुन भन्नुहुन्छ हजुरको घर आउँदाखेरि उहाँले त्यो भनेर हजुरले जिताउनुहुन्छ। त्यो जिताइसकेपछि उहाँहरू अब माननीय भएर जानुहुन्छ र तपाईँले उहाँलाई विकास गर्न पठाउनु भएको हो कि भ्रष्टाचारी गर्न र लुट मचाउन पठाउनु भएको हो? त्यो भएर अब उहाँहरूलाई जिताएर पठाउनुहुन्छ, तपाईँहरूले हामीले जिताएर पठाउँछौँ, उहाँहरू जानुहुन्छ त उहाँहरू जितेर गइसकेपछि विकासको लागि गर्नुहुन्छ कि उही आफ्ना नातागोतालाई मात्रै कमाएर र आफ्नो नातागोतालाई मात्रै हेर्ने गर्नुहुन्छ र कमाएर चाहिँ आफ्नो पुस्तासम्मलाई चाहिँ नि धन सम्पत्ति जोड्ने काम गर्नुहुन्छ। यो तपाईँले हामीहरूले धेरै बुझ्नुपर्ने हुन्छ। त्यो भएर यसमा चाहिँ नि अब यो हामीले नै अथवा चुनावमा भोट हाल्दा जिताउँदा उहाँहरूलाई चाहिँ नि हामीले नै धेरै ख्याल गर्नुपर्छ। किनभने हामीले एकचोटि अब मतदान गरेर उहाँलाई जिताएर पठाइसकेपछि 5 वर्षपछि तोक लाएर गए जस्तो हुन्छ, उहाँहरूलाई हामीले पछिबाट पछुताएर हुँदैन। त्यो भएर हामीले आफ्नो ठाउँमा कर तिरेका छौँ, हाम्रो एरियामा हाम्रो घरको अगाडि विकास भएको छ कि छैन, हाम्रो ठाउँमा विकास भएको छ कि छैन, के छ भनेर हामी जनताले धेरै बुझ्नुपर्छ। हामीले त आफ्नो ठाउँमा त कर तिरेका छौँ नि, दिएका छौँ, त्यो अनुसारको विकास भएको छ कि छैन हामीले धेरै बुझ्नुपर्छ, हामीले जाग्नुपर्छ एकदम। हेर्नुहोस् है, त्यो भएर यस्ता भ्रष्टाचारीलाई अब हामीले के गर्ने भनेपछि अबको अथवा जस्तो साथीहरूले अब आउँदाखेरि उहाँहरूले मलाई जिताउनुहोस्, भोट दिनुहोस्, यहाँ चाहिँ विकास ल्याउँछु, यसो गर्छु उसो गर्छु भनेर भन्नुहुन्छ नि, त्यो बेलामा बुझ्नु होला। किनभने त्यो मान्छे झड्या हो कि के हो, जेल परेको हो कि अथवा ज्यानमारामा परेर आएको हो कि के कस्तो हो भनेर र हामीले धेरै ख्याल गर्नुपर्छ। त्यो भएर हजुरले एकचोटि जिताउनु भयो भने त पछिबाट त पस्ताएर हुँदैन नि, 5 वर्षसम्मलाई त ढुक्क भइयो, उहाँलाई त पठाउनु भयो हजुरले। त्यो भएर मैले भन्न खोजेको के भने यो भ्रष्टाचारी हो कि के कस्तो भनेर र हामीले धेरै बुझ्नुपर्छ। त्यो भएर हामीले त उहाँहरूलाई त देश हामीले विकास गर्न हाम्रो एरियामा उहाँले विकास गर्नुहुन्छ भनेर पो पठाएको, उहाँलाई त उहाँ गएर करोडको करोड कुम्ल्याउने खाने आफ्नो नातागोतालाई मात्रै हेर्ने भनेर त पठाएको होइन। र त्यो बेलामा हजुरले चाहिँ नि जस्तै यहाँबाट भोट हाल्न भनेर जानुहुन्छ, त्यति दुःख पाएर उहाँ गएर तपाईँले भोट हाल्ने बेला त तपाईँको त स्वतन्त्रको कुरो, तपाईँले आफ्नो इच्छाले बुझेर आफ्नो इच्छाले दिने हो, कसैको कर हुँदैन त्यहाँ। अथवा पछि मलाई दिनुहोस् मलाई दिनुहोस् भनेर लालिचहरू दिए भने त्यसमा हामी बिक्नु हुँदैन। त्यो भएर अब अरू देशमा विकासको मामलामा हजुरले बुझ्नुहुन्छ भने कति अगाडि गइसक्यो। अब हाम्रो देश त उही विकासको मामलामा पछि छ, भ्रष्टाचारको लागि उस्तै परे हेर्ने हो भने हजुरको विश्व रेकर्डमा हेर्ने हो भने उस्तै परे नेपाल 1 नम्बरमा होला। त्यो भएर मैले भन्न खोजेको के हो भने भ्रष्टाचारीलाई के गर्ने भन्दाखेरि भ्रष्टाचारीलाई त कानुन ल्याउने हो नियमबद्ध अनुसारले। अब अहिले त हाम्रो हजुरले बुझेअनुसार त ठ्याक्कै ठ्याक्कै के हो भने अब धरौटीमा उस्तै परे।
राखेर छुट्ने भन्ने छ। त्यो सिस्टम चाहिँ नि त त्यो त उनीहरूलाई चाहिँ नि उम्किने जस्तो भ्रष्टाचार गर्न जाने गर्ने र एउटा उम्किने चाहिँ नि पाटो जस्तो भयो त्यो धरौटी राखेर। त्यो कस्तो खालको भ्रष्टाचारी हो के हो, त्यसो भने त करोडौँ करोडौँ चाहिँ नि लुट्ने, 15-20 लाख रुपियाँ धरौटी राखेर निस्किने, तिनलाई चाहिँ नि भ्रष्टाचारीलाई छुट दिने भनेपछि त्यो अलिकन हाम्रो राम्रो होइन कि जस्तो मैले भन्न चाहेँ। त्यो भएर यसमा चाहिँ नि हामीहरू धेरै बुझ्नुपर्छ, हामी चलाख हुनुपर्छ, जाग्नुपर्छ, हामी बुझ्नु पर्यो, यस्तै सन्देशमूलक भिडियोहरू हेर्नु पर्यो। तपाईँ हामीले जे गरेछन् गरेछन् भनेर तपाईँहरूले अलिकन बुझ्नु भएन, जाग्नु भएन अरे भने भोलि आएन यो देशै नरहला, के थाहा हुन्छ र। त्यो भएर हामीले अलिकन बुझ्नुपर्छ, चेतना आउनुपर्छ हामीमा, हामी जाग्नुपर्छ, त्यो भन्न चाहेँ। त्यो भएर भ्रष्टाचारीलाई हामीले अब के गर्ने भन्दाखेरि भ्रष्टाचारीलाई हामीले यो मान्छे कस्तो हो के हो भनेर नै हामीले जस्तै अब 84को आउला, 84 आउन बाँकी छ, 84मा हजुरले भोट हाल्दाखेरि यो कस्तो खालको मान्छे हो के हो, जड्या हो कि के हो भनेर धेरै बुझ्नुपर्ने हुन्छ। त्यो भएर हामी तपाईँ चाहिँ नि भोट दिन भनेर जान्छौँ, गइसकेपछि कसैले लालच दिएको हुन्छ, त्यही लालचको आधारमा चाहिँ हामीले भोट दिएर आउँछौँ। अब तपाईँले एकचोटि भोट दिनुभयो भने तपाईँलाई फिर्ता आउँदैन, 5 वर्षसम्मलाई त हजुरले तोकै लाएर पठाइदिनु भयो। त्यो भएर मैले भन्न खोजेको हामीमा अलिकन बुझ्नुपर्छ, हामी जाग्नुपर्छ, नबुझिकन हुँदैन। अब मैले यसो गर्छु उसो गर्छु भनेर लालच दिन्छन्, दुनियाँभरको बहाना गराउँछन्। त्यो भएर हामी यसमा अझ हामी युवा भनेको बढी बुझ्नुपर्छ र जाग्नुपर्छ, युवाले एकदम बुझ्नुपर्ने कुरा। त्यो भएर हामीहरूले चाहिँ नि यसमा चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ र हामी सबैले गाउँघरमा पनि यस्ता कुराहरू सुनाएर सबैलाई बुझाउनुपर्छ, जगाउनुपर्छ। र त्यही भएर चाहिँ नि यिनी भ्रष्टाचारीलाई हामीले के गर्ने भन्दाखेरि यस्तै किसिमले चाहिँ नि तिनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि आउट गर्नुपर्छ। हामीले तिनीहरूलाई चाहिँ नि जस्तै तपाईँहरूसम्म आएर भने उनीहरू त आएर धेरै प्रकृतिका बहानाबाजीहरू गर्छन्। त्यो भएर हामीले बुझ्नुपर्छ, जाग्नुपर्छ, हामी जागौँ, बुझौँ, गरौँ, यो सम्बन्धी अलिकन चेतना हुनुपर्छ। त्यही भन्न चाहेर मैले यही भ्रष्टाचारीलाई के गर्ने भनेर, कसरी उ गर्ने भनेर र मैले हजुरहरूलाई चाहिँ नि हामीमा चाहिँ बुझौँ भनेर दुई शब्द राख्न खोजेको हुँ। र त्यही भएर मैले चेतनामूलक भिडियो बनाउने भएको भएर हजुरलाई मैले भिडियो बनाएर हजुरहरूको लागि मैले ल्याइरहेको छु। र हजुरले भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र हजुरले कमेन्ट गरिदिनु भयो भने पनि मलाई चाहिँ अझ भिडियो बनाउँदाखेरि अझ सजिलो हुनेछ भन्दै मेरो दुई शब्द अन्त गरेँ। हस्त, नमस्कार।